आज हिल तृणमूल युवा महासचिव रमेश कडेरियाले बिजनबारी पार्टी कार्यालयबाट प्रेस विज्ञप्ति दिँदै पहाडलाई क्षेत्रीय पार्टीको आवश्यकता छैन, पहाडको भविष्य क्षेत्रीय दलका नेतृत्वहरूले बिगारेको आरोप लगाएका छन्। गोर्खाहरूको हितमा भाजपा सरकार छैन, यसर्थ पहाडका जनताले अब तृणमूल पार्टीलाई खुल्ला हृदयले अँगाल्ने अपिल पनि तिनले गरेका छन्।
दार्जिलिङ पहाडको विकल्प चाहिँ अब तृणमूल कङ्ग्रेस मात्रै हो। हामीले देख्यौँ दार्जिलिङ पहाडमा 1986देखि अहिले 2021सम्मको राजनीतिक चलखेलहरू। क्षेत्रीय राजनीतिक पार्टीले चाहिँ पहाडको जनतालाई बोरामा हाल्ने काम मात्रै गरेको छ। र अब दार्जिलिङ पहाडको सम्पूर्ण जनताले राज्यमा जसले सरकार चलाउँदैछ उसैलाई नै दार्जिलिङ पहाडको जनताले सरकारमा ल्याउनुपर्छ। यहाँको रिजनल पार्टीलाई, क्षेत्रीय राजनीतिक पार्टीलाई सत्तामा ल्याएर कुनै फाइदा नै छैन। पैसा दिने नमुना राज्य सरकार अनि हाम्रो माननीय मुख्यमन्त्री, हाम्रो तृणमूल कङ्ग्रेसको सरकार अनि यहाँको रिजनल पार्टीहरूले केही पनि गर्नु सकेन। न राजनीतिक समस्याको समाधान गर्नु सक्यो, न गोर्खाल्यान्डको समाधान ल्याउनु सक्यो, न छैटौँ अनुसूची ल्याउनु सक्यो, न स्वायत्त शासनै ल्याउनु सक्यो। बरु डाइरेक्ट अब पहाडको जनताको विकल्प भनेको तृणमूल कङ्ग्रेस मात्रै हो। हामीले सबै कुरा देख्यौँ। यहाँनिर चामल दिनेदेखि लिएर स्वास्थ्य साथीका कार्ड दिनेदेखि लिएर स्टुडेन्ट क्रेडिट दिनेदेखि लिएर यहाँनिर विभिन्न समस्या, घर घरमा चामल दिनुदेखि लिएर लक्ष्मी भण्डारदेखि लिएर कृषि बन्धु योजनादेखि लिएर सम्पूर्ण रूपको योजना नै ममता ब्यानर्जीको सरकारले दिँदैछ, तृणमूल कङ्ग्रेसको सरकारले दिँदैछ भने अब पहाडको क्षेत्रीय राजनीतिक पार्टीको कुनै आवश्यकै छैन पहाडको जनताको लागि। र पर्जापट्टाको समस्याको समाधान, सिन्कोनाको समस्याको समाधान, अस्थायी कर्मचारीको पर्मानेन्टको समस्याको समाधान, दार्जिलिङ नगरपालिका, खरसाङ नगरपालिका, मिरिक नगरपालिका, कालिम्पोङ नगरपालिकाको कर्मचारीको स्थायीकरणको जुन चाहिँ समस्या, यो समस्याको समाधान, पहाडमा पञ्चायत चुनाव, पञ्चायत समितिको चुनाव, जिटिएको चुनाव होस्, जुनसुकै चुनावको निम्ति पनि यहाँको स्थानीय सरकार बनाउनुको निम्ति समाधानै गर्नु हो भने, साँच्चै यथार्थको कुरा गर्नु हो भने अब विकल्पको राजनीति भनेको अब ममता ब्यानर्जी नै मात्रै हो। स्थायीकरणको मुद्दालाई समाधान गर्नुको निम्ति हो भने ममता ब्यानर्जीको सरकार हो। हामीले केही दिन अगाडिको प्रेस रिलिजहरू हामीले देख्यौँ, भारत सरकारमा ले कुन प्रकारले गोर्खालाई हेर्दैछ। झन् भारतीय जनता पार्टीकोहरू त साथीभाइहरू नउफ्रिँदा पनि हुन्छ। अहिले जिटिए हटाउ पहाड बचाउ भन्ने नाराहरू लाग्दैछ। यो एक दुईजना साथीहरूले प्रोपोकान्डा गर्दैछ होइन, जिउँदै मौरीहरू निल्ने विधायकहरू पागल जस्तो काम गर्दैछ। यहाँनिर यस्तो पागल र उटपट्याङ उत्तर चढाउ गर्दैछ, यसले पहाड अशान्ति हुनसक्छ। हामी यहाँबाट खुल्ला रूपमा भन्दैछौँ, गोर्खा जातिको राजनीतिक समस्याको समाधान गर्छ भने तृणमूल कङ्ग्रेसले मात्रै गर्छ, भारत सरकारले गरेको छैन। भारत सरकारले गोर्खालाई धोका दिने कामहरू मात्रै गर्दैछ। यहाँ देख्दैछौँ गोर्खा जातिलाई हामी समाधान गर्छौँ, स्थायीकरण गर्छौँ भन्ने विधायकहरूले जिउँदै मौरी निल्ने पागल जस्तो विधायकहरूको यहाँनिर चरित्रहरू हामी देख्दैछौँ। आज तपाईँहरूले देख्नुहुँदैछ, हामीलाई यहाँको स्थायी राजनीतिक समाधान चाहिएको छ। भारत सरकार आज हट्यो, पछि हट्यो, पश्चिम बङ्गालको सरकारसँग हामी सल्लाह गर्छौँ, पश्चिम बङ्गाल भित्रको जुन चाहिँ स्थायी समाधान छ हामी सरकारसँग त्यो कुरा गरेर हामी एउटा निचोड निकाल्छौँ भन्दैछ भने हामी त धेरै दिन अगाडिदेखि नै हामी भन्दै थियौँ त, हामी भन्दै थियौँ पश्चिम बङ्गाल सरकार गोर्खाको राजनीतिक समस्याको समाधान गर्छौँ। हाम्रो माननीय मुख्यमन्त्रीले 2019मा नै लोकसभाको चुनावको अगाडि नै भन्नुभएको थियो हामी गोर्खाको राजनीतिक समाधान गर्छौँ भनेर। आज पनि फेरि भन्नुहुँदैछ गोर्खाको राजनीतिक समाधान हामी गर्छौँ भनेर। प्रशासनिक बैठकमा तपाईँहरूले खरसाङको प्रशासनिक बैठकमा तपाईँहरूले देख्नुभयो दुईवटा दललाई र तृणमूल कङ्ग्रेस स्वयं हामी आफै हो र दुईवटा दललाई रिक्वेस्ट गर्नुभयो तपाईँहरूको पिपिएस चाहिँ के हो अथवा गोर्खाको राजनीतिक समाधान कस्तो गर्नुपर्ने, तपाईँहरूले खेसरा बनाएर डिसेम्बरभित्रमा बुझाउनु भनेर भन्नुभएको। अब डिसेम्बर महिना सक्नु आँटिसक्यो, 31 तारिकभित्रमा त यो वर्ष 2021 पनि तुर्छ। तर दार्जिलिङ पहाडको क्षेत्र राजनैतिकहरू भनेको चाहिँ यहाँनिर एउटा मागी खाने भाँडा मात्र बनाउँदैछ साथीहरूले।
यहाँको पर्मानेन्ट समस्याको समाधानमा साथीहरू चिन्तित छैन। अब पछाडि एकदम अगाडिबाट होइन, अब पछाडिबाट होइन, अब डाइरेक्ट अब तृणमूल कङ्ग्रेसको मतलब सत्तामा जानुको निम्ति, राजनीतिक गोर्खाको समस्याको समाधान गर्नुको निम्ति मान्छे पछि हट्नु हुँदैन। अब दार्जिलिङ पहाडको बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू दार्जिलिङ पहाडलाई राम्रो दार्जिलिङ पहाड बनाउनुको निम्ति अहिले राजनीतिक पार्टीहरू झरी च्याउ जस्तो जन्मिँदैछ विभिन्न ठाउँमा, मतलब जेसिबीहरू चलाएर राजनीतिक हुँदैछ। भाँडाकुटी हो यहाँ, जेसिबी चलाएर भाँडा बाँडेर, चियर बाँडेर, यहाँनिर भावनाको कुरा गरेर म पर्जा पट्टा दिन्छु, सिन्कोना बगानको पट्टा दिन्छु, कलेजको पर्मानेन्ट गराउँछु, प्राइमेरी टिचरको अपोइन्टमेन्ट गराउँछु, हाई स्कुलको पर्मानेन्ट गर्छु भन्ने कि तपाईँहरूको गोजीमा छ, यो गोजीमा छ। दार्जिलिङ पहाडको जनताले यहाँ भाँडाकुटी खेलेको हो। यहाँ 1986देखि आजसम्म पनि भाँडाकुटी क्षेत्रीय राजनीतिक पार्टीहरूले खेल्दैछ। अब जेसिबी चलाएर राजनीतिकरण हुँदैन, अब चियर बाँडेर हुँदैन, भाँडाकुँडा बाँडेर हुँदैन। अब दार्जिलिङ पहाडको स्थायी राजनीतिक समस्याको समाधान कसले गर्छ? त्यो ममता ब्यानर्जीको सरकारले गर्छ।